नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ सहकर्मी युट्युब च्यानल। लाइक, कमेन्ट अनि सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाई मसँगै जोडिनुहोला। यति बेला तपाईहरूको माझमा म मलेसियाको केल सेन्टरबाट प्रत्यक्ष रूपमा भिडियो अपडेट गराइराखेको छु। यति बेला तपाईहरू देख्न सक्नुहुनेछ, केल सेन्टरको केल सिसि टावर पनि देखिराख्नु भएको छ। पक्कै पनि एकदमै रमाइलो वातावरण भन्नुपर्छ। यति बेला भर्खरै मात्र भित्रिसकेको छ विजयादशमी तथा बडा दशैं। यति बेला गाउँघर अनि आँगनीमा भित्रिसकेको छ। तपाईहरू यति बेला विदेशमा हुनुहुन्छ होला। विदेशमा जे जस्तो भए पनि मनाउनु होला, हैन? के गर्नु, जिन्दगी यस्तै हो, परदेशीको जिन्दगी यस्तै नै रहेछ। परदेशीलाई न त दशैं न त तिहार। एहे फुले होलान् मखमली बारीमा, पाके होलान् केरानी घारीमा, दसैँ तिहार आउँदा, दसैँ तिहार आउँदा घर आउन मन लाउँदा, रुन्छ मन ए सानी छुट्टी नपाउँदा। दसैँ तिहार आउँदा घर आउन मन लाउँदा, रुन्छ मन ए सानी छुट्टी नपाउँदा। हजुर, दसैँ तिहार घर आँगनीमा आउँदा पक्कै पनि हामी परदेशीको मन बिरङ्गी त भइहाल्छ, हैन? तर के गर्नु, एउटा नौलो सपना बोकेर सात समुद्र पारी आएका हुन्छौँ, आफ्नो भविष्यलाई सुनिश्चित पार्नको लागि अनि आफ्नो परिवारलाई खुसी राख्नको लागि, बाउ आमालाई सुख दिनको लागि यति बेला हामी परदेशमा छिरेका हुन्छौँ। परदेशीलाई न त दसैँ न त तिहार, दुःखै दुःखसँग अनि आँसुको वेदनासँग हामी बसिरहेका हुन्छौँ परदेशमा। यति बेला देश तथा विदेशमा तपाईँहरू हुनुहुन्छ, विजयादशमीको पूर्ण पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँ भए पनि तपाईँहरू सुखीसँग दसैँ मनाउनुहोला भन्न चाहन्छु। यति बेलाको बसाइमा कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला भन्दै यति बेला म तपाईँहरूलाई मलेसियाबाट प्रत्यक्ष रूपमा भिडियो अपडेट गराउँदैछु। हे यसपालि त घर जान पाएन, घर जान पाएन, पापी साउले छुट्टी नै दिएन, दसैँ तिहार सँगै मनाउला। कति दुःख पारैछु जागिरमा, सँगै भेटमा सबै भनौला। कति दुःख पारैछु जागिरमा, सँगै भेटमा सबै भनौला। हजुर, तपाईँहरूले हेर्न सक्नुहुनेछ, रेल आइरहेछ यतातिर।